I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up. And make a statement. I got facts over facts over tracks, this and that, spitting slow, spitting fast. I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious, mysterious, because you
ए रोक,
हुन्छ हजुर,
बस बस, उठबस गर, उठबस गर।
हुन्छ हजुर।
मैले किन उठबस गरेर थाहा छ? तैँले सानो मालिकले बोलाउँदा आउनु पर्दैन?
म अलिक व्यस्त थिएँ हजुर, त्यही भएर आउन सकिनँ।
ए सानो मालिकले बोलाउँदा व्यस्त, तँलाई सानो मालिकले भने लाग्दैन? चल
अनि मेरो ट्र्याक्टर
ट्र्याक्टर भोलि लिएर आएको सानो मालिकमा हिँड। ए के रे, तैँले सानो मालिकलाई डन भन्ने, लफङ्गा चोर भन्ने,
छैन भनेको हजुर, त्यही भनेको थियो।
नाना भाती कुरा काटेर हिँड्ने के रे?
हो हजुर, हो भनेको, अबदेखि म भन्दिनँ। हो हजुर, हो हजुर।
केटा हो, यसलाई दिनभरि कुकुर बनाएर राख। हुन्छ ठिक छ?
कुखुरा बन, कुखुरा बन, बसेर बन, बसेर।
कसरी भन्नु?
हामी नआउन्जेलसम्म कुखुरै बनेर बस्नु, बुझी छैन कुखुरा?
होइन, यो बाटुली मिसले पटक्कै मलाई सोझो नजरले हेर्दिनन्। मलाई भने त्यो बाटुली मिसकै मात्रै याद आइरहन्छ। त्यो फेसबुकमा ल पर्ला पर्ला जस्तो हुन्छ, फेरि त त्यो कुरै निकाल्दिनन् हौ। ए के गर्ने होला होइन? अब चाहिँ जे पर्ला पर्ला फेसबुकमा I love you नि भनेर च्याट गरिदिउँ कि आएको नि, जे होला होला। तर अचेलभरि यिनीको मोड बदलिएको छ क्या, मलाई त्यस्तो त्यस्तो लाग्छ। नभए पहिले मलाई देख्ने बित्तिकै मुसुक्क हाँस्ने मान्छे अहिले सरासरी बालबच्चालाई पढाउने लेखाउनेतिर मात्रै उनको ध्यान गइरहेको हुन्छ। किन हो त? बरु जे पर्ला पर्ला, यसपल्ट चाहिँ भेट हुने बित्तिकै फेस टु फेस नै I love you भन्दा के पर्ला त, भन्छु।
सर नमस्ते।
नमस्कार मिस, कता स्कुल हिँड्नु भएको अहिले?
हजुर।
स्कुलमा त मैले विद्यार्थीहरूलाई सबैलाई होमवर्क दिएर आएको छु त।
अनि किन जानु पर्यो त्यो विद्यार्थीहरूलाई डिस्टर्ब मात्रै हुन्छ। मजाले लेखिरहेछन्, पढिरहेछन्। बरु जाउँ क्या घुम्न कतै, डेटिङ जाउँ। सधैँभरि स्कुल घर स्कुल घर कति पढाउने हो नानी? पढाउने कुरो त मैले त्यो दिएकै छ नि।
होइन सर, तपाईँले के भन्नुभयो? मैले त कुरा बुझिनँ नि। मलाई त पढाउन जान ढिला भइसक्यो।
अनि मिस, यो फेसबुकमा त मिसको र मेरो ल पर्ला पर्ला जस्तो हुन्छ, यसरी प्रत्यक्ष भेट हुँदा त कता कता के भएर कुरै मिल्दैन, के भएको मिस?
त्यो फेसबुकको कुरा डिलिट भइसक्यो नि त्यो त।
आपुई मिस, त्यो फेसबुकमा नि फेसबुकको त्यो च्याट चाहिँ डिलिट भए पनि यो मनको याद चाहिँ डिलिट हुँदो रहेछ क्या मिस।
सर, तपाईँले भनेको कुरा मैले बुझिनँ, मलाई पानी पनि पर्न आयो, म त लागेँ है।
ल मेरो मनको कुरा यी मिसले बुझ्दै बुझ्दिनँ क्या। बरु अब जाने हो भट्टीमा, भट्टीकै साइनले चाहिँ मनको कुरा बुझ्छ क्या।
डार्लिङ, अहिले म अलिक व्यस्त छु, भरे बेलुका फोन गरौँला नि है, कुरा गरौँला नि।
आज त्यो पिउनलाई भेट्न मात्र पर्छ केटा हो।
इन्द्र दाजु, त्यो साला पिउन त त्यहाँ पो बसिरहेको छ।
खै खै कता छ त्यो?
ऊ त्यहाँ हेर्नुहोस् त दाइ।
ए यता पो मरेर रहेछ यो, यसलाई आज ठिक पार्नुपर्छ केटा हो नि। ओइ पिउन त यहाँ पल्टिरा केटा हो समात। ओइ तँलाई सानो मालिकले बोलाएपछि आउनु पर्दैन?
म कामले बिजी भएर आउनै सक्दिनँ।
ए त तेरो आफ्नो कामले गर्दाखेरि सानो मालिकले बोलाउँदा नआउने तँलाई? हुट साले तेरा गाई तेरै
आज स्कुलमा के के पढाएर आउनुभयो नि?
अहिले मैले स्कुलमा पढाएको कुरो सबै कुरो भन्नुपर्ने। किट्टी पढाएँ, मेरिज पढाएँ, कल ब्रेक पढाएँ, एकादेखि बासा तकका कुराहरू सबै मैले पढाएर आएछु। कस्तो नपढाइकन आउँछु कि क्या हो मास्टर?
भनेपछि आज पनि तपाईँ साइलीको भट्टीतिरै जानुभयो होइन बुढा? होइन, तपाईँको जागिर चाहिँ स्कुलमा हो कि साइलीको भट्टीमा हो?
होइन, भोकले त यो आन्द्रा बढाएर थाले, भित्र केही छैन बनाएको कुरो।
अनि भोक लागे साइलीकै भट्टीतिर गए भइगयो नि। दिनभरि उतै हुने मान्छेले भोक लागेपछि बेलुका पनि उतै गए भएन र?
बस भएन त, भएन भन्ने बित्तिकै मलाई त रमाइलो घटनाको याद आयो। अब कुरो कहिलेको भने आज बिहानको कुरो हो। यहाँ घरमा त यसो च्यापो हल्लाएर म स्कुलतिर भएर गएँ। स्कुल जाँदा अब त्यस्तै हो, बाटामा के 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 पढाउनु पऱ्यो, के के पऱ्यो। अनि गोजिया भएको कुरो पनि अब त्यतैतिर कता के के भयो भयो। अनि अब त्यति गरी पढाएर यहाँ आउँदा पनि अब यो गोजी त रित्तै छ, अब भट्टीतिर जाऊ साइलीकैतिर भनेपछि त गोजीमा त हुनु पर्यो नि। गोजीमा भएको त बिहानै सिद्धियो पढाएर। अनि साइलीको भट्टीमा जान रित्तै गोजी लिएर जान मिल्छ त? कम्तीमा 1000 रुपियाँ त हुनु पर्यो नि खल्तीमा। त्यो छ त त्यहाँ बोकेको खै त।
के अरे बुढा, पैसा मैले दिनुपर्ने अरे? तिमी दिनभरि भट्टीमा बस्ने, उतै गएर साइलीसँगै मागे भइगयो नि।
ओहो, कता माग्नु पर्ने हो के हो? होइन।
समात चोप समात चोप
ओइ चुप, सानो मालिकको पैसा तिर्नु।
सानो मालिकको, सानो मालिक यसले पनि ल्यायो बस।
पैसो लिएपछि तिर्न आउँदैन? तिर्न आउँछ कि आउँदैन?
आउँछ मालिक, आउँछ।
अनि खोइ तिरेको?
हजुर, अब बिस्तारै तिरौँला नि त मालिक,
बिस्तारै भने कहिले?
अलिक दिनको टाइम दिनु पऱ्यो मालिक। हजुर सानो मालिक, म जसरी पनि तिर्छु पैसा।
यो सालेले जहिलेसम्म पैसा तिर्दैन नि, यो कुकुरले हगे गु यसलाई सोझो लाउनु। जाऊ यसलाई सजाय देऊ, जाऊ भित्र जाऊ, सजाय देऊ।
चल चल चल
सानो मालिकको पैसो पचाउँदो रहेछ, कसरी पचाउन सक्छ हेरौँ न म पनि।
तँलाई सानो मालिकको पैसा, सानो मालिकको पैसा नदिने, तँलाई सानो मालिकको पैसा, सानो मालिकको, सानो मालिकको, सानो मालिकको पैसा नदिने, सानो मालिकको, सानो मालिकको पैसा। जसले सानो मालिकको पैसा दिँदैन उसको यही हालत हुन्छ। केटा हो, यसलाई 2 दिनसम्म खाना नदेऊ, देऊ।
जग्गाको धनीले भनेको अनुसार जग्गा त यहीँ हुनुपर्छ। एकपल्ट फोटो पो खिच्नुपर्छ कि।
ओ भीम सर नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार दले सर। के
दले सर चाहिँ नभन्नु है सर, मलाई कस्तो पारा तातेर आउँछ।
स्कुलमा त नाकमुखै हेरेको छैन मैले। कहिले के को बिदा लिएको छ, कहिले के बिदा लिएको छ, कहिले घरमा बिमारी भनेको छ। अनि भेट हुँदाखेरि बाटोमा ए बारीबारीको खेत खेतको फोटो खिचिराखेको देख्छु। ए के पारा हो सर तपाईँको?
धरो धर्म सर, मलाई यहाँ एक्सिडेन्ट पऱ्यो, हात हेर्नु न कस्तो बिजोग भइरहेछ।
ए हो रहेछ सर, तर हात भाँचिए पनि खुट्टा भाँचिए पनि सर आफूले जिम्मेवारी लिएको काम आफूले गर्ने ड्युटी छोडियो भने त हातमुख जोड्नै गाह्रो हुन्छ नि। त्यसैले घस्रिएर पस्रिएर जसरी पनि तपाईँले स्कुल जान त छोड्नु हुँदैन नि। स्कुल जान छोड्नु भने त तपाईँको हातमुख जोड्ने काममा पनि फेरि बाधा होला है।
के गर्नु सर, अब स्कुलको मात्रै जागिरले छोराछोरी बुढी पाल्नु नसकिने रहेछ। त्यही भएर कता कताबाट यसो कमिसन आउँछ, म त त्यतैतिर लागेँ सर।
ए दले सर मभन्दा सिपालु, त्यसो हो भने नि मसँग छ एउटा आइडिया।
कस्तो आइडिया?
आज माझघर ठुलो जुवा भइरहेको छ, त्यहाँ गएर हामीले पनि दुई चार घाप हान्ने क्या जुवा, अनि लेलेङ पारेर 10-20 हजार 10-20 हजार मारो हालो गोजीमा हिँडिहाल्यो। त्यो बुझ्यो नि?
बुझ्यो सर।
त्यो माझघरे भन्ने मान्छे पनि 12 मासै जुवा खेलाउने मान्छे, चान्चुने मान्छे होइन क्या। सिस्टरीको कुरोले जिम्मेदार भनेको मान्छे हो क्या तपाईँ। बाह्रै मास जुवा खेलाउने, त्यही भएर गएर हामीले 10-20 हजार 10-20 हजार मार्ने हो कि होइन त? आफ्नै तपाईँसँग छ नि, छ भने लो हिँडिहाल्ने गर कुन दाउले
राख्नु राख्नु पैसा राख्ने होइन?
त राख्ने त हो त, बिना पैसा को खेल्छ भन।
राखौँ राखौँ ल
होइन
हजारै ए बाबा,
हजारै राख्ने मालिक,
ल हजारै आयो।
ल हजार, ल ल
यता।
बाँड्नु।
ल अठा
एकछिन एकछिन सर, मेरो त फोन पो आयो हौ।
तपाईँका बाँडिरहनु न तपाईँ।
हेलो, होइन कति आना चाहिएको, कुन ठाउँमा?
उहाँ अठा गइसक्यो उहाँ।
आनाको 15 लाख। ल हुन्छ हुन्छ सर, भोलि भेटेर कुरा गरौँला नि, अहिले फोन राखिदिएँ।
ल ल
सर मसँग आज पैसा छैन, मेरो पनि बोट राखिदिनुहोस् न।
होइन, जसको खल्तीमा एक पैसा छैन उसले 1000 रुपियाँ बोर्डको तास खेल्नु पर्ने। फेरि अब हामीले पैसा दिएर अनि हामीसँग तास खेलाउनु पर्ने। जुन गोरुको पुच्छर छैन त्यही गोरुको नाउँ फुर्के। कस्तो सिपालु मान्छे हो होला। दिउँला तर ब्याजसहित तिर्नुपर्छ। हेर तिर्ने
ल ल सर, कति कराएको मै हालिदिन्छु
ल नि त, ल पैसा हुने मान्छेले त हालिदिनुपर्छ त।
हालिदिन्छु हालिदिन्छु नि।
ल ल ल लु
ल
तिर्की।
पन्जा।
सर तपाईँहरू तास पो खेल्दै?
तास त खेलेको त मिस पनि के देखि देखि आयो, तास पो खेल्दै गर्नुहुन्छ। तास खेलेको तपाईँ हिँड्नु क्या, हिँड्दै गर्नु। हामी 10-20 हात खेलेर आउँछौँ, हामी हाजिर गरेर आइपुगिहाल्छौँ। अनि तपाईँलाई के को त्यत्रो पिर भयो र? जानु तपाईँ जाइहाल्नु।
होइन त सरहरू, कि कसो हो?
हो सर, हो सर, हो सर।
हामीले के त्यहाँ आएर पढाइरहनु पर्छ र तपाईँ गइसकेपछि, होइन?
हो।
ल ल ल बाँडौँ न, बाँडौँ न। ए यो हो, यहाँ मारिसक्यो मान्छेले पैसा, अब कस्तो बाँड्ने? ए पैसा अघि त मारिसकेको छ।
धिक्कार छ तपाईँहरूलाई, सरकारी तलब खाएर यहाँ आएर तास खेलेर दिन बिताउने।
हामी यहाँ 10-20 हात खेलेर आइहाल्छौँ नि। हो, खुरखुर जानु न उता, जानु जानु। के साह्रो बेमखाइ निस्केको छ हौ यो।
मम्मी मम्मी, बुवा कहाँ जानुभयो?
कहाँ जान्छ र तेरो बुवा? स्कुल पढाउन गयो होला नि।
कहाँ गएको कुरो भन्ने मलाई पो थाहा छ, तपाईँले भनिरहनु पर्छ।
होइन, के भन्छ यो? स्कुल पढाउन जान्छु भनेर निस्केका थिए त, तैँले भन्न खोजेको के हो?
बा त साइलीकोमा तास खेलेर बसिरहेछन्, त्यही पनि हजार हजारको नोट राखेर।
ए, आज पनि ती बुढा साइलीको भट्टीमा छन्, भरे घरमा आउन्न मैले जानेको छ।
ए जेसुकै गर्नु, मलाई चाहिँ भोक लागिसक्यो, भित्र जे छ त्यही पस्किनु।
आ के तालको केटो हो यो?
ओहो मास्टर, तिम्रो त आज पनि कपुरी क खरायो ख गाई गडी ग, भोलि पनि कपुरी क खरा ख गाई गडी ग, यतिमै तिम्रो जिन्दगी जाने भयो मास्टर। कहिले मोज मस्ती गर्ने, कहिले रिल्याक्स गर्ने, घुमफिर गर्ने, कहिले तिम्रो आनन्दका दिन आउँदैनन् मास्टर।
काका, काका,
काका।
ए यिनीहरू पो आएछन्, बस न।
अनि काकी, काका चाहिँ खोइ कहाँ जानुभयो त?
खोइ तिमीहरूका काका साइलीका भट्टीतिर जानुभयो होला नि, साइली भनेपछि हुरुक्क हुनुहुन्छ।
अनि काकालाई समातेर ल्याउनु भन्ने आदेश त हामीलाई आएको छ त।
कुनै पनि ठाउँमा एउटा न एउटाको राप चाहिँ हुँदो रहेछ। हे तेरी, यहाँ पनि यो सानो मालिकको राप सानो रहेनछ। म चाहिँ र ठुलो मान्छेको आड भरोसा बस्दा केही न केही सघाउ पगाउ होला भएर आएर बसेँ। 5000 लिएकोमा 50,000 रुपियाँ माग्ने यी सानातिना अपराधी रहेनछन्।
कस्तो कुरा नबुझ्नु भएको तपाईँको श्रीमानले त अर्की मास्टरनीसँग चुम्मा खाने, अँगालो मार्ने, सेल्फी डाँडा घुमेको त मैले यही आँखाले हेरेको छु।
हो नि हजुर, कति साल बुढासँग मात्रै टाँसेर हिँड्नुहुन्छ, कहिलेकाहीँ त हामीसँग पनि हिँड्नुहोस् न।
के अरे?
ए तैँले मेरो केटाहरूलाई हात हाल्ने? मलाई पोथी बासेको मन पर्दैन बुझिस्?
छोड मलाई।
अय्या।